एकदमै खानेकुराहरू खानु मन लाग्छ, त्यस्तो अलिकति आर्थिक हिसाबको प्रब्लम छ भने मलाई भन्नु, म सक्ने सहयोग गर्छु तपाईँलाई। किन म पनि तपाईँ जस्तै हो होइन, आफ्नो यस्तो बेला आत्माले के के खोज्छ भने मलाई थाहा छ कि घरि के खानु मन लाग्छ, घरि के खानु मन लाग्छ।
Thank you दिदी। म त यति हो,
अलिकति बरु के भन्छ अरे, बच्चाले 5-6 महिना पुगेपछि काम गर्ने हो क्या, अहिले 2-3 महिनामा काम गर्नु हुँदैन, जाने
पाएर के गर्नु?
अब एक्लै छु दिदी।
सम्भावना हुन्छ।
अब धेरै फलफुल पनि खान पाएको छैन, अब पैसाको त्यही त अनि एरामेक्समा काम गर्नु छ कुरियरमा, समयमा पैसा दिन्न, यस्तै त हुने।
मलाई त यार कस्तो भाग्यमानी लाग्छ, तर मलाई त
कुन ठाउँ हुनुहुन्छ अरे बहिनी अहिले?
म चाहिँ नेपालगञ्जबाट।
म चाहिँ अहिले काभ्रे देखाउँछु।
नेपालगञ्ज। के गर्नु है, नजिक भए त अलिअलि मन त हुन्छ नि दिदी बहिनीलाई साथी जस्तै लाग्छ गाह्रो हुँदाखेरि त।
अनि हाम्रो एउटा आँसु थियो कि एकजना हाम्रो त्यो उता मेरो माइतपट्टि एउटा दिदी थियो कि हो, आँसु पर्ने आन्टी पर्ने एउटा दिदी थियो कि, उसलाई नि के के खानेकुराहरू खानु मन लाग्थ्यो अरे कि, स्पेसली मोमो खानु मन लाग्थ्यो।
मन त लाग्छ नि, यस्तो खान मन लाग्छ, मलाई त एकदम बनाना खान मन लाग्छ, के गर्ने, यस्तै हो केटी मान्छेको जिन्दगी। बिहे गरे पनि सुख छैन, नगरे पनि सुख।
होइन यार, अब बच्चा पेटमा आएपछि पैसा त हुनुपर्छ, किन भन्दा आफूलाई खानु मन लाग्ने चिजहरू पनि किन्नु पर्यो। भोलिको दिनमा नर्मल हुन्छ कि अपरेसन हुन्छ थाहा हुँदैन।
हेर्नु न, अहिले भर्खर मेरो एज पनि भएको छैन, भर्खर 20 वर्ष भएको छु। नागरिकताले मात्रै 20 वर्ष हो, त्यही पनि नागरिकताले गर्दा मात्रै, त्यही पनि 18-17 वर्ष भयो होला भर्खर।
बिचरा।
भागेर बिहे गरिहाल्यो इन्टरकास्ट। अब के गर्ने, अब सोसियल मिडियामा मैले इन्टरकास्ट बिहे गरेँ भनेर पनि भएन, मलाई पनि यस्तो राम्रो पनि लाग्दैन, अब बाबुआमा बोल्दैन फेरि अर्कै लाग्छ कि।
होइन, अब मसँग जोडिहाल्यो, तपाईँलाई यस्तो गर्नु बहिनी, मसँग जोडिहाल्यो, अब मसँग जोडिहाल्यो, तपाईँलाई यस्तो गर्नु बहिनी, मसँग जोडिहाल्यो, एकदमै खानेकुराहरू खानु मन लाग्छ, त्यस्तो अलिकति आर्थिक हिसाबको प्रब्लम छ भने मलाई भन्नु, म सक्ने सहयोग गर्छु तपाईँलाई।
त्यस्तो सोच्नु नै हुँदैन, त्यस्तो सोच्नु नै हुँदैन।
किन म पनि तपाईँ जस्तै हो होइन, आफ्नो यस्तो बेला आत्माले के के खोज्छ भने मलाई थाहा छ कि घरि के खानु मन लाग्छ, घरि के खानु मन लाग्छ है।
Thank you दिदी। म त यति हो, म त यति हो कि मेरो बाबा मसँग बोलेको यस्तो, मेरो त पुरा दुनियाँ मेरो आत्मामा आइहाल्थ्यो, यस्तो आँसु नै आइहाल्यो कि मेरो त।
छोडिदियो, अब संसारमा सबैको कहाँ एउटै हुन्छ त हो होइन, सबैले एउटै कहाँ भाग्य लिएर आउँछ अन्त छोडिदियो। आफूलाई दुःख हुँदाखेरि कसैले साथ दिँदैन बुझ्दैन भने त्यो जोसुकै होस् छोडिदियो, आफूलाई गाह्रो हुन्छ।
होइन नि, त्यही मैले त्यही सोचेर नि अब यस्तो हो कि मेरो चाहिँ अब के अब सोसियल मिडियामा यस्तो भन्ने अब नराम्रो हुन्छ नि त। अब म चाहिँ इन्टरकास्ट बिहे गरेँ, ऊ चाहिँ अब यस्तो ल्याङ्ग्वेजमा भन्दाखेरि ऊ चाहिँ देशी हो, म चाहिँ नेपाली होइन, म मेरो कास्ट चाहिँ विश्वकर्मा, ऊ चाहिँ बर्मा। अब बाबुआमाको सपना हुन्छ नि त, उहाँको सपना तोडेर म आएँ। अब उहाँलाई पनि अब धेरै सपना थियो होला, त्यही भएर पनि अब उहाँ बोल्नुहुन्न कि मसँग। अब उहाँ क्रिस्चियन पढ्नुभयो, अब म चाहिँ हिन्दूमा बिहे गरिदिएँ, त्यसैले पनि एकदम गाह्रो भयो।
छोडिदेऊ बहिनी, छोडिदेऊ, यस्तो कुराहरू सोच्नु हुँदैन।
होइन बहिनी, हुनु
जसरी हुन्छ आफू खुसी हुने कुरा गर्नुपर्छ।
होइन, आफ्नै दिदीबहिनी सम्झेर होइन, तपाईँले के भन्छ अरे, आफ्नै दिदीबहिनी सम्झेर हामीलाई कुरा सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब जसरी भए पनि आफूले खोजेको केटासँग पाइहाल्यो।
बरु त्यस्तो केही प्रब्लम छ भने म हेल्प गर्न सक्छु होइन। अब कि मैले यति हजार फल्नालाई गरेँ भनेर मलाई त्यस्तो देखावटी गर्न छैन। तपाईँले अब यसरी हामीलाई सबैले आफ्नो सोचेर तपाईँले कुरा सेयर गर्नुभयो, अनि यसमा मलाई पनि कस्तो मनमा छोयो।
हुन्छ।
अनि के छ भने बरु मलाई मेसेज गर्नु, मैले फलो ब्याक पनि दिएको छ। अनि के प्रब्लम छ भने भन्नु, हामी छौँ, अरू त केही छैन, म छौँ।
नेपालगञ्ज आएपछि भेट्नु ल दिदी, च्याङमा दिदी, बस यति मेरो सपना पुरा गरिदिनु होला।
म त आउँदैन नेपालगञ्जतिर त कहाँ अहिले आउँछ।
कहिले आएपछि के मतलब, कहिले आएपछि?
काठमाडौँमा कोही आफन्तहरू ओहोर दोहोर गर्ने चिनजान भएको कोही छ बहिनी?
बहिनी त्यस्तो मैले एउटा कुरा भन्न चाहेँ कि
मेरो त कोही छैन भाइ, म त एक्लै हो के,
म एउटा कुरा भन्न चाहेँ। त्यस्तै हुन्छ बिचरा, अब त्यो सबै आफ्नो जन्म घरको सबै अब आमा बाउ त्यागेर माया बसे मान्छेसँग गएपछि अब अलिकति झन् इन्टरकास्ट परेपछि मान्छेले हेपिहाल्छ नि बहिनी, तैपनि मन दुखाउनु हुँदैन।
म त एक्लै हो, कोही छैन, न अगाडि न पछाडि। बुढाले गाली गरे पनि अलि रुन मन लागिहाल्ने, आँसु आइहाल्ने, कोहीले केही भन्यो भने अचल त स्ट्रङ भएको छु, जसले जेसुकै भने एउटा कानदेखि लाउँछु, अर्को कानले सुन्नु।
म त आफ्नै आफ्नै कास्टसँग बिहे गरेर त अहिले अब त्यही त बच्चा 4 महिनाको हुँदादेखि बुढोसँग छुटेको होइन। त्यही मिल्दैन, हरेक कुरा मिल्दैन। उसलाई उसकै संसार ठिक लाग्छ, मलाई मेरै संसार ठिक लाग्छ।
चिन्ता नगर्नु बहिनी, बरु अब त्यस्तै हो।
बच्चा 4 महिना हुँदादेखि छुटेको, अनि अहिले नि एक्लै छु, केही हुन्न।
अब म भन्दा बहिनी रहेछ 20 वर्ष भनेपछि त, म भन्दा त बहिनी रहेछ 20 वर्ष भनेपछि।
सबै कुरा भगवान्ले साथ दिनुहुन्छ, चिन्ता लिनु हुँदैन।
हजुर।
स्ट्रङ हुनु, म भन्दा त बहिनी रहेछ नि 20 वर्ष भनेपछि त बिचरा।
के गर्नु,
बरु अब त्यस्तै हो, अब जे गर्नु गरिसक्यो होइन, अब जे भयो भइसक्यो।
त्यही त जे हुनु भयो।
अब फल्नाले एसिभ गरेन, ठिल्नाले एसिभ गरेन, यस्तो भनेर नबस्नु। मेरो गाउँमा के भन्छ यताको गाउँमा म त्यो मेरो माइतमा एकजना आन्टी छ कि हो, उसलाई
मलाई
हजुर।
चाहिँ त्यो यस्तो बेला चाहिँ एकदम के भन्छ अरे केरा खानु मन लाग्ने, कहिले मोमोहरू खानु मन लाग्ने, के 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 खानेकुराहरू खानु मन लाग्थ्यो अरे। अनि त्यो हुन्छ नि त्यो बट्टाको आउने यस्तोहरू खानु मन लाग्थ्यो। तर बुढाले चाहिँ के गर्थ्यो, ल्याइदिँदैन थियो कि त्यत्रो अब बच्चा पेटमा भएर 3-4 महिना पनि एक ताल पनि सोधेन अरे कि बुढी तँलाई के खानु मन लाग्छ भनेर। त्यस्तो पार्थ्यो कि बुढा चाहिँ।
कोही कोही यस्तै।
अनि उसले बिचरा खानु पाएन अरे। मलाई अस्ति भर्खर कुरा सेयर गरेको यो कुरा चाहिँ, म नाम चाहिँ भन्दैन। अनि त्यो पछि चाहिँ के भएर भन्दाखेरि अहिले पनि उसलाई होइन त्यो बेला मैले खानु पाएन भनेर अहिले पनि उसलाई याद आउँछ अरे। उसको बच्चा ठुलो भइसक्यो कि अहिले। त्यही भएर यस्तो बेला खानु मन लाग्ने चिज खानु पाएन भने पछि पनि हामीलाई याद आउँछ अरे।
याद आउँछ, एकदमै
त्यही भएर खानु चाहिँ पर्छ होइन। अब के गर्नु त अब होइन।
याद आउँछ। यति मन दुख्छ कि, यति मन दुख्छ कि सम्झी सम्झी त्यो मान्छेलाई जिन्दगीभरि देख्न पनि नपाऊँ भन्ने मन हुन्छ कि।
मलाई यस्तो चिज खाने मन थियो, म पेटमा नानी हुँदाखेरि यस्तो चिजहरू खाने मन लागेको थियो, मैले पाएको थिएन भन्ने कुरा पनि कस्तो याद आउँछ अरे भन्दै थियो कि बिचरा।
त्यो त जबसम्म तपाईँको सास छ तब याद आउँछ क्या यो कुरा त। यस्तो बेला जसले दुःख दिन्छ नि त्यसलाई त देखेर पनि रिस उठ्दो रहेछ क्या। मलाई त यस्तो रिस उठ्छ देखेर पनि मान्छेहरूलाई। के गर्ने अब, यस्तो मान्छेको शरीरमा छौँ, अब के गर्ने, रिस उठ्छ, अरूलाई नराम्रो भन्नुहुन्न, म भन्दिनँ, छोडिदिएँ। अब मैले सबै छोडिदिएँ कि अब आफूले आफूलाई खुसी राख्नु भन्छु कि मैले। जब तक आफू खुसी हो तब तक सबै हो, नत्र आफू छैन भने केही पनि छैन, त्यही हो।
त्यही भएर आफू आफ्नो आफ्नो हैसियतले जति सक्छ जसरी हुन्छ खुसी हुने, आफै खुसी हुने कोसिस गर्नुपर्छ कि। दायाँ बायाँ यो संसारमा
बुढा पनि यस्तै हो।
तर मैले जिन्दगीमा एउटा कुरा मैले छ नि, मैले जिन्दगीमा बुझेको कुरा किन थाहा छ हो, हामी छोरी मान्छे भएपछि कतिपय चिजहरू अझ हामीले भोग्नुलाई बाँकी छ, कतिपय चिजहरू हामी भोग्दैछौँ भने
कोही पनि छैन, केही पनि छैन कि।
अहिले त थोरै अझै कति
कतिपय चिजहरू भोगेर आइसक्यो नि त हामीले हो।
बाँकी छ, बाँकी छ अझै।
त्यही भएर छोरी मान्छेले चाहिँ आफ्नो खुट्टामा उभिनु चाहिँ एकदमै जरुरी रहेछ कि हो।
हो,
पछि भनेको
खुट्टामा नउभिएर हेर्नु न यस्तो अवस्था भइसक्यो होइन।
यो खानु मन लाग्यो, त्यो लाउनु मन लाग्यो, पैसा छैन भनेर भन्ने दिन चाहिँ हामीलाई आउँदैन कि यदि हामीले आफ्नो खुट्टामा आफै उभिएर बिहे गर्यो भने चाहिँ। मलाई चाहिँ त्यो लाग्छ है।
सेम दिदी, यही लाग्छ मलाई पनि, तर के गर्ने,
एटलिस्ट आफूसँग पैसा भएपछि त त्यसले नकिन्ने के भयो त, मसँग छ त, म किन्छु त, म लाउँछु त भन्ने त हुन्छ नि त। त्यही भएर खुट्टामा उभिनु चाहिँ एकदमै जरुरी रहेछ है।
के गर्ने, बुद्धिले साथ दिएन कि खै आफ्नो किस्मत यस्तै हो कि के हो सोचमा त
आफ्नो भाग्यमा जे लेखेको छ त्यो अब भएरै छाड्छ, कसलाई दोष दिनु।
त्यही हो,
अब रोजेरै बिहे गरे हो सबैजना होइन, बाउआमाले जबरजस्ती पारेन होइन।
खुसी भएरै गरेको हो। अब यस्तो हुन्छ मलाई थाहै थिएन,
अनि
थाहा हुन्थ्यो भने त कसले गर्थ्यो होला।
ए हामी छौँ र त भोग्यौँ, थाहा भयौँ। हामी नै हाम्रो शरीरै थिएनौँ भने हामी कसरी भोग्थ्यौँ, हामी कसरी कहाँ कहाँको मान्छेसँग भेट हुन्थ्यौँ।
त्यही हो बहिनी, अब चिन्ता नगर्नु तपाईँ चाहिँ, बरु अप्ठ्यारो नमानिकन मलाई दिदी सम्झेर बोल्नु है।
आफू छ संसार छ, आफू छैन केही पनि छैन कि, पिर लिनु हुँदैन।
केही त्यस्तो परेछ भने म हेल्प गरौँला।
म
खानु मन लाग्ने चिजहरू किनेर खानु। मेरो त अहिलेसम्म त अब सबै कुरा बुढाले गरिरहेछ, यता किनिदिने खुवाइदिने।
हजुरको बुढा त हजुरको लागि त भगवान् हो।
मेरो पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि बिहे अगाडि चाहिँ म एकदम खर्च गर्ने खालको मान्छे कि, अनि अहिले बिहेपछि चाहिँ मेरो एकदम बचत भएको छ कि, किनभने के किनिदिनु पऱ्यो नि बुढाले किनिदिन्छ, के खानु पऱ्यो नि बुढाले किनिदिन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ अलिक बचत भएको छ मेरो चाहिँ। पछि पछि चाहिँ के हुन्छ थाहा छैन।
हजुरको त एकदम राम्रो हुनुहुन्छ हस्बेन्ड, भेनाजु भेनाजु भनिदिन्छु म त, केही फरक पर्दैन, दिदी मान्छे भेनाजु त भन्नु पर्यो।
त के भयो भने मलाई भन्नु।
आमा कुन तामाङ हो?
म स्याङ्बो रुम्बाको बुहारी। हेर्न यहाँ बुहारी भएर दिनभर एक सुको काम गरेको छैन, बिहान बिहान बमिट गर्यो, त्योदेखि त रुममै बसेर के खानु मन नलागेर झ्याउ लागेर यहाँ अनार खाएर बसिरह।
स्याङ्बो रुम्बाको बुहारी भनेपछि त मेरो त जोगिनी पनि रहेछ है।
होइन दिदी, बस्ने हो अहिले, तपाईँले अहिले बसेर पछितिर अझै छ त काम गर्ने दिन त, काम गर्ने दिन त अझै छ के र। तपाईँले एक दिदी 8-9 महिना अझै 9 महिनासम्म तपाईँले यो यति राम्रोसँग बच्चा नर्मल भइसकेपछि त कति छ कति काम गर्ने दिन त। हजुर बस्नु खानु केही फरक पर्दैन। तपाईँको त हस्बेन्ड यति राम्रो हुनुहुन्छ, कति माया गर्नुहुन्छ, कपडा पनि धोइदिन्छ, मेरो त कपडा पनि धोइदिनु।
धो भन्दा धो भन्।
के गर्नु, सबैजनाको त्यस्तै, सबैजनाको बुझ्ने बुझ्ने श्रीमान भएको भए त किन रोएर हिँड्नु पर्थ्यो, किन छटपटाएर हिँड्नु
त्यो बच्चाको पानी
बिचरा दिनभरि काम गर्न जाने, अब थाकेर आउने यत्रो बोझ बोकेर क्यारामेक्स काम त्यस्तै त हो नि।
पर्थ्यो होला।
अब साँझ
पेट सानो सानो होस् भनेर मासु भात बाबाहरूले ल्याइदिनुहुन्थ्यो।
म त एक दुई ताल के भन्छ अरे, बिहे गरेर एक दुई ताल माइत गयो, त्यो पछि त म माइतै गएको छैन। अब सिधै एक डेढ सालपछि पान्डङ पुन्डङ लगेर जाने हो, कुरै खतम।
अनि मम्मीले बिचरा गाह्रो होला त मम्मी।
खानु पाए नि आफ्नै घरमा बस्ने हो, खानु नपाए नि आफ्नै घरमा बस्ने हो।
अनि अब याद आउँछ नि, अनि गयो है, गएपछि सबैजनाले पुरा काट्छ भनेर पेट लुकाउनको लागि यत्रो ठुलो ज्याकेट लगाएर भुटेको मकै मात्रै खाएर बस्थ्यो।
साथीहरू, बुढाले चिन्दैन क्या हो।
पछि बच्चा भ्ल्यात्तै निस्केपछि ललाक लुलुक भए त बल आए पो। अनि तागतिलो तागतिलो कुराहरू चाहिँ, अनि म त बहिनीहरूलाई पनि भन्थेँ कि तागतिलो तागतिलो पोसिलो कुराहरू खान मन लाग्छ भने पेट बढोस् कि जेसुकै बढोस् खाऊ टन्न खाऊ भनिदिन्थेँ कि मैले। अनि हामी छिट्टै पछि सुत्केरी छिट्टै उठ्न सक्दो रहेछ होइन, नखाइकन त म त 2 महिना नै उठ्न सकेन त। अब मकैको भरमा बसेको मान्छे यति गाह्रो हुँदो रहेछ, यति कमजोर हुँदो रहेछ कि हामी त। मेरो नानी नि फेरि अब पोसिलो तागतिलो खानेकुराहरू खाइन नि त, मैले पेट बढ्छ है मान्छेले पेट देख्छ भनेर। मेरो नानी त हड्डी र छाला यत्रो थियो, हुन त 3.5 5 केजीको थियो, अनि नर्मलै पाएको है। म त 2 महिनासम्म उठ्न सकेन भनेपछि अब मान्छे तागतिलो पोसिलो खानेकुराहरू खायो भने हप्ता दिनमै उठ्न सक्छ मजाले, तङ्ग्रिन्छ सुत्केरी चाहिँ।
हजुरको च्याङ्बा दिदीको ब्लड चेक भइसक्यो? हजुरको थाइरोइडहरू ब्लड चेकहरू सबै भइसक्यो?
मेरो त त्यस्तो त भएको छैन।
त्यो त फर्स्टमै हुन्छ नि, फर्स्ट चेकअपमै।
मेरो त सबै भइसक्यो। मेरो त ब्लड पनि एकदम डक्टरले भनेछ 13.5 छ, केही छैन हजुरको। यो तपाईँ रेस्ट गर्नुपर्छ, बेड रेस्ट गरेपछि हजुरको सबै हुन्छ भन्नु।
अनि के भन्छ अरे, यस्तो त्यो बच्चाको डेट पनि दियो तपाईँलाई 3 महिना भएपछि?
मेरो नाइ सुई लगाएको छैन, सुई लाउने बेला भएको। अहिले स्वास्थ्य चौकी आज गएको थिएँ, भन्यो कि अब अहिले चाहिँ टाइम गइसक्यो हजुरको सुई लगाउने, यहाँ स्वास्थ्य चौकीमा अब 6 गते चाहिँ लाग्छ भन्दै थियो। त्यही भएर अब यो 3 महिनाको छ, जहिले लगाइ नै हुन्छ भनेर त्यही भएर।
ए अनि के भन्छ अरे, कति भन्दो रहेछ स्वास्थ्य चौकीतिर नानी छ कि बाबु छ भनेर
हजुर
भन्यो तपाईँलाई?
मलाई नै केही भनेन, अझ म हजुर गरेँ क्या, केही भनेन मलाई।
मलाई त त्यो अन्त जे
भन्यो जानु आज चाहिँ लाग्दैन सुई, 6 गते चाहिँ आउनु होला भन्यो। त्यही भएर
खै कोही डक्टरले भन्छ भन्दो रहेछ, कोहीले भन्दैन भन्दो रहेछ। मलाई चाहिँ के भन्छ, अब यो 25-26 गतिर जानुपर्ने छ कि।
मेरो त 6 गते बोला छ, बिचमा चाहिँ चेकअप गराउन चाहिँ आउनु भनेछ।
ए
मेरो त चेकअप गर्न जाँदाखेरि नि अब त्यही भिडियो एक्सरे गर्ने गेट के अरे ढोकैमा छोरा र छोरी के छ भनेर नसोध्नु होला भनेर लेखाएको थियो। सोध्ने कुरा नि भएन भित्र पसेपछि।
हो र?
हो।
मैले चाहिँ सोधेन, भिडियो एक्सरे गर्दाखेरि केही पनि सोध्दैन, लाजले यस्तो लाज लागिरहेको थियो मलाई त।
अनि
मलाई त अस्ति मैले के भनिदिएको त्यो के भन्छ अरे, अस्ति म चेक गर्न जाँदाखेरि के त्यो कति 6 विकमा चेक गर्न जाँदाखेरि अनि ठ्याक्क केटा आयो कि होइन, मलाई त केटा नआऊ है भनेको, अनि नानी भोलि पर्सि डक्टरले नै होला सबै चिज गर्ने अरे के, हाँसाउँदो रहेछ।
मेडिकल कलेजमा चेक गर्न गएको फर्स्टमा हो केटा नै। पछि पछि पाउने बेला त अनि अब दुखेर मान्छे त्यो होसै हुँदैन, केटा होस् कि केटी होस् छिटो निकाल्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हो त
कति करायो पछि त
हेर्नु मेरो भिडियो एक्सरे
धन्न अल्ट्रासाउन्ड चाहिँ मलाई केटीले नै गरिदिएको,
कस्तो गाह्रो हुन्छ, लाज हुन्छ। अहिलेसम्म म त्यो डक्टरहरू देखेँ भने भागिहाल्छु।
अल्ट्रासाउन्ड यस्तो पैसा लाग्यो, जति पैसा थियो नि सबै गयो।
अल्ट्रासाउन्ड चाहिँ मलाई केटीले नै गरिदिएको। हाम्रो यता स्वास्थ्य चौकीमा त लाग्दैन रहेछ, 1-2 सय जाँच भयो।
यहाँ त पैसा कस्तो लाग्छ, कस्तो बहुत धेरै पैसा लाग्यो मेरो त।
अब यो स्वास्थ्य चौकीमा त अनि फ्री हुन्छ त।
यत्रो औषधि खाएको हेर्नु न, यो त मैले हस्पिटलमा त्यो के अरे त्यता के भन्छन् त्यो यस्तो मेडिकलहरू हुन्छ नि, त्यस्तोमा गराएको हो यो। यत्रो दबाई खाएको मैले,
मलाई त है अब अहिले
त्यो के भन्छ नि त्यो दुई खाले औषधि, अब त नाम पनि बिर्सिसक्यो, नानी 5 वर्षको भइसक्यो बिर्सिसकेँ। त्यो भिटामिन ए क्याप्सुल कि के, अनि त्यो दुई खाले दिन्छ नि हामीलाई, त्यो रगत बढाउने औषधि, त्यो कन्टिन्यू खानुपर्छ भन्छ नि।
केही थाहै छैन, हामीलाई केही थाहा छैन।
मलाई त यस्तो गरेको, मलाई त अहिलेसम्म यो के भन्छ अरे 3 महिनासम्म त्यो सानो सानो चक्की हुन्छ नि राति सुत्नुभन्दा अगाडि खाने, त्यति मात्र दिएको छ।
मैले त त्यो सब केही खाएको छैन भाइ।
अर्को नि दिन्छ नि भिटामिन ए क्याप्सुल कि खोइ के भन्ने, त्यो अलि ठुल्ठुलो दाना भएको, बिर्सेछु हौ नामै।
अनि अब भोलि पर्सि 3 महिना लागेपछि अर्को दिन्छ अरे।
त्यो हड्डीहरू बलियो बनाउने, बच्चाको हड्डीहरू बलियो बनाउने।
खै के हो?
आइरन। यहाँ कमेन्टमा आउँदैछ। बिर्सिसक्यो अब त, दुख्ने सुख्ने सबै बिर्सिसक्यो। यो मैच्याङको भिडियोहरू हेर्दाखेरि चाहिँ त्यो यादहरू बल्झिन्छ के, मलाई नि यस्तो भएको थियो, त्यस्तो भएको थियो, त्यो सम्झेरै किन गना।